क्षति हुन्छ, स्वास्थ्य पनि खराब हुन्छ। त्यसैले सबैले धुम्रपान गर्ने बानी चाहिँ त्यागौँ र सुरु नगरेका व्यक्तिहरूले सुरु नगरौँ, हैन। अब कलिला बालबालिकाहरूले पनि धुम्रपान सुरु गरेको देखिन्छ समाजमा। त्यो कुराहरूलाई चाहिँ हामीले अभिभावकको रूपमा त्यसलाई रोकौँ। र
यसको असर कति पर्छ भनेर र यहाँलाई थाहा पनि छ होला, नेपालमा यस्तै सुर्तीजन्य पदार्थ प्रयोगकै कारण चाहिँ 39,000 भन्दा बढी मानिसहरू।
ल तिमीहरू अब बस है, आजको कक्षा सुरु गरौँ।
अब म्याम मलाई किन यस्तो आरोप लाउँदैछन्? म्याम प्लिज मेरो विश्वास गर्नु म्याम, मैले होइन।
श्याम तिमी चुप लाग, एउटा कुहिएको आलुले सबैलाई बिगार्छ। उसै त तिमी पढाइमा अगाडि
भनेर यसै कारण श्याम निराश हुँदै घरतिर लाग्छ।
ए आइस
निराज देख्छु त म।
त्यो सरकारले त। आमा तपाईँ यति धेरै चुरोट चाहिँ किन उदयले पनि टेन्सन भयो भने चुरोट खान्छु भन्थ्यो, आमाले पनि त्यही भन्नुहुन्छ। आमा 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 के भयो हजुरलाई? आमा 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 हजुरलाई त लास्टै गाह्रो भयो जस्तो। आमा म रामु दाइले बोलाएर ल्याउँछु ल।
त्यो श्याम अहिले केही हुँदैन, अब पहिला हामीले रिपोर्ट जाँच गरौँ अनि त्यसपछि के हुन्छ हेरौँला नि है। सिस्टर उहाँको चाहिँ रगत जाँच र एक्सरेको लागि पठाइदिनु।
हस् हस् हुन्छ। डाक्टर साहब मेरो आमालाई के भएको?
सिस्टर आमालाई चाहिँ एउटा अक्सिजन जोडिदिइहाल्नु अहिलेलाई। श्याम तिमी यता आऊ त। सिस्टर हेर्दै गर्नु है आमालाई।
आमा आमा उठ्नु न, के भन्दैछन् यिनीहरू? आमा आमा आमा।
दाइ सम्हाल्नु आफूलाई आफूले।
मेरो आमालाई केही पनि भएको छैन, हजुर धेरै कुरा नगर्नु। आमा आमा आमा।
पनि आग्रह गर्दछु। आजको नेपाल सरकारको संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू क्षेत्रमा आमूल सुधारका कुराहरू पनि कार्ययोगदानको प्रमुख आतिथ्यता पाएका छौँ। म फेरि पनि हार्दिक स्वागत।